दर्शकबिन, तपाईँहरूले यहाँ यो बच्चा हेर्नुहोस् त, यी बच्चा यतिखेर यी बच्चाको कारण विवाद भइरहेको छ, एउटा शीत युद्ध चालु भएको छ। दर्शकबिन, सुनाउँदा पनि अचम्म लाग्छ, केही पत्रकार हुँ भनाउँदाहरूले यतिखेर हामीसँग केही न्यु खोजे जस्तो शीत युद्ध चालु गरेका छन्, मात्र यो बच्चाको कारणले। उनीहरूले यी बच्चाको भविष्य सकियो भनेर हामीलाई भनेछन्, किनभने हामीले यी बच्चाको आमा खोजिरहेका छौँ। यी बच्चालाई, यी नानीलाई 10 महिनाको हुँदाखेरि यी बुढी आमाले 10 महिनाको हुँदाखेरि पालेका रहेछन्।
यो बच्चा तपाईँको हो कि होइन आमा?
बच्चा मेरै हो, मैले पाएको होइन, मैले अर्काको
पालेको
पालेको।
10 महिनादेखि पालेको, अहिले यत्रो भइसक्यो यो बच्चा। यतिखेर यो बच्चाको आमाको अत्तो पत्तो छैन। बच्चाको आमाले यी बुढी आमालाई बच्चा दिएर विदेश गएका रहेछन्। उहाँको कुनै बाध्यता थियो होला, केही न केही त थियो, नत्र बच्चा अरूको काखमा किन दिनु पर्थ्यो र उहाँले? आज उनै आमाको खोजी गर्दै गर्दा यो बच्चाको भविष्य सकियो भन्ने केही पत्रकार मित्र भनाउँदाहरूले यतिखेर हामीसँग शीत युद्ध गर्दैछन्। तपाईँ त एउटा विज्ञ मान्छे, जनप्रतिनिधि मान्छे, हामीले बच्चाको फोटो लाउँदाखेरि बच्चाको भविष्य बिग्रिन्छ?
गरौँला। बच्चाको भविष्य चाहिँ उहाँले कुन सेन्सले सोचेर भन्नुभएको छ होइन, कुन सेन्सले भन्नुभयो, उहाँको सोचाइ आफ्नो ठाउँमा ठिकै होला, तर पनि सबैको सोचाइ आफ्नो आफ्नो हुन्छ। हामीले चाहिँ यहाँ 10 वर्षदेखि खोजी गर्दा गर्दा पत्तो नलागिसकेपछि अन्तिममा हजुरलाई गुहारेको हौँ। हामीले धरान गयौँ, त्यो आमालाई पठाउने एजेन्ट भएको ठाउँसम्म पुग्यौँ। त्यहाँ पुग्दाखेरि पनि एजेन्ट मार्फत पनि त्यो आमा पत्ता लागेन। नलागिसकेपछि अब अन्तिम विकल्प चाहिँ के गर्ने त भन्दाखेरि एकचोटि सामाजिक सञ्जालमा होइन एकचोटि हालौँ, बा सम्पर्कमा आउनुहुन्छ कि बा अथवा कुनै अप्ठ्यारो परिस्थितिमा हुनुहुन्छ भने खोजी गर्दै जाँदा आमाको पनि पत्ता लाग्छ भोलि भनेर हामीले चाहिँ यो सकेसम्म सबैले सेयर गरेर आमासम्म पुर्याउँदा बच्चाको आमा गार्जेन भेटिनुहुन्छ भनेर नै यो गरेका हौँ। कपाल टाँगेर बस्नुहुन्थ्यो।
हो र?
यस्तो गरेर बस्नु हो नि हामी।
यो एउटा संस्थाबाट यिनी छर छिमेकीहरू भेला भएर यो हामीले नै बनाइदिएको सर, यो तिरपल टाँगेर।
यस्तो बिजोग भएर यस्तो घर यो तिरपाल टाँगेर बसेका त कुन अवस्थामा थियो, खाना नपाइकन यतालो हेर्नु, यहाँ आउनुहोस् तपाईँहरू हेर्नु, यहाँ यस्तो अवस्थामा छ। अनि यो के खेलवाड हो? यो बुढी आमाले एउटा बच्चा पालेर
माथि माथि
त्यो बच्चाको भविष्यको लागि त्यत्रो गरेको यस्तो अवस्थामा छ।
हेर्नु त हौ, कस्तो अवस्था छ बिचरा।
ल हेर्नु त यहाँ यस्तो
यहाँ यो अपाङ्ग हुनुहुन्छ होइन उहाँ?
अपाङ्ग हुन्छ, उसलाई खाना उठ्न बस्न सक्दैन।
लुगा लगाइदिनु।
माथि तानिदिनु त लुगा। यस्तो अवस्थामा छ, यहीँ हग्ने यहीँ खाने होला। अब खाना कसले बनाएर दिँदैछ?
खाना छिमेकीले
त्यही छिमेकी दिदीले केही
छिमेकी दिदीले?
एउटा ऋषिदेव बहिनी छ, उसैले
छैन त, अनि
अँ
बनाएर दिन्छ खाना चाहिँ। अब यस्तो अवस्थामा छ, आमाको चेत
ल,
नओढ्ने नओछ्याउने नहेर्ने छ।
ज्ञान छैन, नओढ्ने नओछ्याउने यस्तो अवस्था छ। अनि यसलाई खेलवाड भनेर कमेन्ट गर्नु तपाईँहरूले स्वयं आफै आएर पनि तपाईँहरू आएर हेर्न सक्नुहुन्छ। आएर के गर्नुपर्ने तपाईँहरूले त्यसमा तपाईँहरूले पनि गर्न सक्नुहुन्छ भन्ने हामी।
यहाँ सुन्नु न, अब हामी होइन यहाँ बाहिर बस्दा त यति साह्रो गर्मी छ होइन, र भित्र यसरी फ्यान बिना बस्दाखेरि र यो टिनले हेर्नु,
हजुर, गर्मी भन्दा पनि भाइ कस्तो हजुर
साँपको
टिनले उहाँ म्याडम त उहाँ उल्टी पनि गर्नुभयो, अब भोमिट पनि गर्न आँट्नुभयो।
यस्तो हो कि भाइ, गर्मी भन्दा पनि नि भन्दाखेरि पनि अब हामी राम्रो सुख सुकाउँदा ओछ्यानमा सुत्दाखेरि त साँप किराको डर छ, कता के छ भन्ने डर हुन्छ भनेदेखि
दुर्गन्धले बमिटै आउने बेला
दिशा गना,
यस्तोमा हजुर
ल जाउँ जाउँ बाहिर जाउँ।
ओभरै दिशा गना
यो
पुरै फोहोर
बस्नु
यस्तो अवस्थामा छ यहाँ।
अवस्थामा
दर्शक।
हामीलाई युट्युबै भन्दैछन्, ठिक छ, हामीलाई पत्रकारको श्रेणीमा नराख्नुहोस्, हामी युट्युबै हौँ, हामी जनताको सरोकार राख्ने व्यक्तिभित्र पर्छौँ। यतिखेर पत्रकार भनाउँदाहरूले जनताको घरमा गएर के काम बिताएका छन्, के गर्दैका छन्, एक रुपियाँ एक कन्ची सहयोग गरेर देखाउनुहोस् मित्रहरू, अनि मात्र हामीसँग शीत युद्ध गर्नुहोस्,
आफूले आफ्नो स्थल यहाँ कुन ठाउँमा छ त्यो ठाउँमा आएर हेरिदिनु होला, त्यस्तो कमेन्ट नलेखिदिनु होला। यो बच्चाको ऊ भविष्य बिग्रिन्छ भने भविष्य बनाउन को हुनुहुन्छ त्यो मध्येमा कमेन्ट गर्नेमा बा उहाँ बाउ पर्नुहुन्छ कि बा उहाँको जन्मदिने बाउ पर्नुहुन्छ कि होइन भने उहाँहरूले यस्तो कमेन्ट लेख्न पनि मिल्थेन। मिल्थ्यो भनेदेखि तपाईँले यहाँ घटनास्थलमा आएर हेरिदिनु पर्थ्यो, यहाँ के स्थितिमा छ बच्चा, के स्थितिमा बसिरहेको छ, कुन अवस्थामा छ, के खायो के गर्यो, त्यो बच्चाको भविष्य कसरी बन्छ भनेर हामीले त्यो मिडिया मार्फत हामीले राखेको थियौँ, भाइहरूलाई कुरा बोलाएर राखेको थियौँ हामीले। अनि त्यसमध्येमा यस्तो यस्तो कमेन्ट आउँदाखेरि हामीलाई पनि रिस उठ्यो, नराम्रो लाग्यो। तर रिस उठे पनि भन्न त केही सकिँदैन। तपाईँहरूलाई पनि इच्छुक छ भने तपाईँहरू पनि आएर यहाँ घटनास्थलमा ठाउँमा आएर हेरेर सहयोग गरिदिन सक्नुहुन्छ।
सहयोग गरिदिनु सक्नुहुन्छ, अनि मात्र तपाईँहरूको र युट्युबहरूको लेभल बराबर हुन्छ। हामी यतिखेर पुनः एकपटक यो कुरा बाहिरिसके पछाडि पुनः एकपटक यी नानीलाई भेट्न आएका छौँ। अलिक अस्तिको बेला हामी अँधेरोमा आएका थियौँ, अँधेरोमा केही देखिँदैन, त्यति राम्रोसँग केही फोकस हुँदैन, त्यही भएर यतिखेर हामी उज्यालोमा आएका छौँ। तपाईँले राम्रोसँग हेर्नुहोला, हामीसँग जनप्रतिनिधि हुनुहुन्छ, हामीसँग समाजसेवी हुनुहुन्छ, हामीसँग स्थानीय दिदी पनि हुनुहुन्छ र हामी तपाईँलाई यी सबै कुरा तपाईँलाई देखाउन गइरहेछौँ। तपाईँहरू पनि आउनुहोला। यो ठाउँ हो मोरङ जिल्लाको बेलबारी नगरपालिका वडा नम्बर 7।
यहाँ हेर्नुहोस्, यो दृश्यमा दिशा पनि यहीँ छ, दिशा पनि यहीँ छ।
लु तपाईँहरू निक्लिनु, यता यता झन् त निक्लिनु तपाईँहरू, यहाँ उल्टी गरिसक्नु अवस्था। ल ओ अवस्था, दुईजनाको अवस्था हेर्न सक्नुहुन्छ। यस्तो अवस्थामा ल दुईजनाले उल्टी गरिसक्नु। जहाँ चाहिँ यी बुढी आमाको अवस्था यस्तो छ, उहाँले पालेको बच्चा यस्तो छ, हेर्नु होला यत्रो भइसक्यो, उहाँको आमाको खोजी भइरहेछ भने उहाँको छोरीलाई स्याहार्ने समेत मान्छे छैन। उहाँलाई स्याहार्ने त मान्छे छैन भनेपछि उहाँको छोरी जो अपाङ्ग हुनुहुन्छ उहाँलाई स्याहार्ने कसले?
मलाई पर्दैन।
स्थानीय सरकारले पनि पहल गरिरहनु भएको छ, समाजसेवीले पनि पहल गरिरहनु भएको छ। हामी सबैले पहल गरेकोमा केही मित्रहरूको टाउको दुखाइ किन भइरहेछ यो अचम्म लागेरहेछ। हामी सिधै यो विषयमा जनप्रतिनिधिले हामीलाई बोलाउनु भएको थियो, हामी उहाँसँग सिधा कुराकानी गर्छौँ, त्यस पछाडि समाजसेवी दिदीसँग पनि कुराकानी। नमस्ते हजुर तपाईँलाई।
नमस्कार, म तीर्था आचार्य, म बेलबारी साथको जनप्रतिनिधि। हामीले यो नानीलाई चाहिँ अगाडिदेखि नै हामीले राम्रोसँग यहाँ बुझिरहेछौँ।
हजुर।
हामीले हाम्रो वडाको तर्फबाट नानीलाई कागजपत्र बनाउन सकेनौँ, किनभने भोलि अहिले आमाको नामबाट उहाँ पटक पटक वडामा जानुभएको थियो होइन। हामीले अहिले उहाँ अर्काको बच्चा उहाँले पालेको भन्ने थाहा पाउँदा पाउँदै हामीले उहाँलाई जन्मदर्ता दिन सकेनौँ। भोलि अरू कसैले प्रमाण लिएर यो मेरो नानी हो भनेर आयो भने त हामी त सबैजना भोलि जेल जानुपर्छ नि त होइन, कानुनी कुराहरूमा। तर हामीले सर्वप्रथम चाहिँ यो आमा चाहिँ खोजी गरौँ, नानीको भविष्यको लागि हामीले आमा खोजौँ। सम्पर्कविहीन हुनुभएको छ कि खोजी गर्दा पनि उहाँले पनि नभेट्नु भएको छ कि
जस्तो उहाँले, म हजुरको कुरा काटेँ, जस्तो उहाँले हामीलाई युट्युबै पैसाको लागि यो नानीको बच्चाको भविष्यसँग खेलबाड गर्यो भन्ने खालको आरोप लाउनु भएको छ, हामीले बच्चाको भविष्यमाथि खेलबाड गरेको हो?
होइन। यसमा चाहिँ म के भन्छु भने हामीले सर्वप्रथम त जो सम्पर्कविहीन हुनुहुन्छ, बच्चाको आमा सम्पर्कमा हुनुहुन्न भने सुरुमा त हामीले खोजी अभियान नै चलाउने हो नि त, खोजी नै गर्नुपर्ने हो नि त आमालाई त। कि हामीले घर घरमा गएर खोज्ने कि देश देशमा गएर घुमेर खोज्ने हो कि? अहिले त्यत्रो मिडिया छ होइन, सामाजिक सञ्जालले कैयौँ वर्ष हराएका मान्छेहरू सम्पर्कमा आउनु भएको छ, भेटिनु भएको छ। त्यसमा तपाईँहरू त्यो पनि खोज्दै आउनु भएको थिएन। मेरै आग्रहले, मेरै अनुरोधले त्यहाँ बुवा आमा भएको ठाउँमा आउँदा हाम्रो पनि यस्तो छ अवस्था नानीको, भोलि कतै उसको आमा सम्पर्कमा आउनुहुन्छ कि, खोजी गर्दाखेरि उहाँ भेटिनुहुन्छ कि, एकचोटि पहल गरिदिनुहोस् भनेर हामीले आग्रह गरेका हौँ। तर यो बच्चाको भविष्य नै बिग्रिने गरी यो कुरा भयो भन्ने कुरा जो पत्रकार साथीहरूले चाहिँ होइन आलोचना गर्नुभएको छ, मैले कमेन्ट पनि हेरेँ उहाँहरूको, तर मलाई चाहिँ यसमा चित्त बुझेन। खोजी चाहिँ कसरी गर्ने त? के फोटो पछाडि फर्काएर खोजी गर्ने कि अब भन्दै हिँड्ने? यो त सम्भव छैन। यदि यो 10 महिनाको बच्चा छोडेर जाँदा उहाँ पनि समस्यामा पर्नु भएको होला, हामीले छैनौँ भनेका छैनौँ, त समस्यामै पर्नु भएको छ भने पनि त भोलि खोजी गर्दै जाँदा पत्तो त लाग्छ नि त आमाको पनि। अथवा उहाँले नानी खोजी गर्दै आउँदाखेरि भोलि पहिला उहाँ बसेको ठाउँमा जिम्मा लाउनु भएको थियो, उहाँ जिम्मा लगाएको ठाउँमा यो आमाहरू बसाइसरेर यहाँ आउनुभएको रहेछ, त्यस पछाडि उहाँ सम्पर्कमा आमा आएर नभेटेको पनि हुनसक्छ भनेर चाहिँ हामीले यो सार्वजनिक गर्न खोजेको हो। यदि यो सार्वजनिक गर्दा कसै पत्रकारहरूलाई चाहिँ अब आपत्ति छ भने उहाँहरूले चाहिँ आएर कसरी खोज्दा हुन्छ, यो बच्चाको भविष्यको लागि के गर्न सकिन्छ, बच्चा कसरी सुरक्षित हुन्छ र त्यो आमा कसरी भेटिन्छ, तपाईँहरूले पनि प्लिज सहयोग गरिदिनु होला। यसमा चाहिँ तपाईँहरूको पनि अधिकार छ, तपाईँहरूले पनि आएर गरिदिनु होला। र यदि कसैलाई यो बच्चा खोजी गर्दै गर्दा आपत्ति छ भने बा यो बच्चाको विषयमा तपाईँहरू पनि कोही पर्नुहुन्छ कि होइन, शङ्का गर्नुपर्ने हुनसक्छ नि त। हामीले पनि शङ्का गर्ने ठाउँहरू रहन्छ।
शङ्का गर्ने ठाउँ
अब हाम्रो त यही एरियामा यो पथरी भन्ने ठाउँमा जिम्मा लिनु भएको छ आमाले, अब यतै दमक एरिया यतै यतैको मान्छेहरू हुनुहुँदो रहेछ होइन, भोलि हामीले शङ्का गर्नुपर्ने स्थिति पनि आउन सक्छ। नभए खोजी गर्दैमा आपत्ति जनाउनु पर्ने आवश्यकता चाहिँ मलाई लाग्दैन। भोलि यहाँ सम्पर्कमा आए आमा आएन भने राज्यले संरक्षण गर्ने कुरा, बालगृहमा राख्ने कुरा अथवा भोलिका कुराहरू त छँदैछन्। हामी पत्रकार मित्र सम्पूर्णलाई मेरो अनुरोध, तपाईँहरूले यसमा आपत्ति जनाउनु पर्ने कुनै पनि आवश्यकता छैन। जसरी तपाईँहरू भिडियो हेरेर कमेन्ट गर्नुहुन्छ, जसरी स्ट्याटस लेखेर हाल्नुहुन्छ, तपाईँहरूले बाहिर बसेर स्ट्याटस हाल्नु र कमेन्ट गर्नु ठुलो कुरा होइन। वास्तविक स्थिति बुझ्नलाई घटनास्थलमा आउनु होला, मेरो अनुरोध, फिल्डमा आउनु होला।
फिल्डमा आउनु पर्यो होइन?
हामीले यहाँ दसौँ वर्षदेखि हामी यहाँ बसेर भोगेको कुराहरू छौँ। यो घरको स्थिति, यो आमाको होस छैन अहिले, उहाँलाई पाल्ने बुवा खसिसक्नुभयो, अरू एकजना छोरी ओछ्यानमा हुनुहुन्छ। यो बच्चाको कारणले उहाँहरू पनि एक्लो हुनुभएको हो, उहाँको कोही छैन सम्पर्क। आमा भोलि खस्ने बित्तिकै यो बच्चा कसले लाग्ने त? सकेसम्म आमाको खोजी गरौँ भनेर हामी लागेका हौँ। तपाईँहरूले बाहिर बसेर नाना थरी भन्नु, गाली गर्नु, दुनियाँ कमेन्ट गर्नु, एक्लै अर्कोलाई लालछना लाउनु भन्दा पनि प्लिज हाम्रो अनुरोध, तपाईँहरू यो फिल्डमा आएर हेरिदिनु होला। घटनास्थलमा आएर यहाँका स्थानीयसँग बुझेर यहाँको वस्तुस्थिति के हो राम्रोसँग बुझिदिएर तपाईँहरूले पनि यो सरसहयोगमा आएर यो अभियानलाई सहयोग गरिदिनु होला भन्ने चाहिँ मेरो अनुरोध छ। हाम्रो स्थिति हेर्नुहुन्छ भने तपाईँहरूलाई हामी देखाउँछौँ। अझै यो आमाको अवस्था यो छ, आज हो कि भोलि हुनुहुन्छ, होस छैन। यहाँ छिमेकी दिदीले पकाएर खुवाउनुहुन्छ।
ठिक छ, हामी भित्र पनि गएर भित्र पनि देखाउँछौँ। सुन्नुभयो होला मित्र, तपाईँले हामीलाई जुन आरोप लाउनु भएको थियो, एकजना विज्ञ जनप्रतिनिधिबाट तपाईँलाई जवाब आइसकेको छ। फेरि पनि हामी थप जवाबको लागि हामी समाजसेवी दिदीसँग जोडिन्छौँ। नमस्ते दिदी।
नमस्ते, मेरो नाम सृजना राई, बेलबारी 7 हो, मेरो पनि यही ठाउँ हो। म चाहिँ भन्छु यो कमेन्ट लेख्नुभन्दा पहिले तपाईँहरू पनि आएर सहयोग गरिदिन सक्नुहुन्छ, तपाईँहरूले पनि आएर हेर्न सक्नुहुन्छ, तर त्यस्तो चाहिँ कमेन्ट नगरिदिनु। हामीले त बच्चाको भविष्यको लागि भनेर हामीले यत्रो मिडियामा राखेको हो, गरेको हो, त्यो भविष्य बनोस् भनेर। भोलि अब उसलाई मिडियामा ल्याएर उसलाई लाज ऊ हुन्छ, उसको आलोचना गरेको छ भनेदेखि त्यसको के छ त, त्यसको उपाय गरिदिनु होला तपाईँहरू आएर। तपाईँहरूलाई आग्रह गर्दछु। म त्यति भन्दै यहाँ धन्यवाद। यहाँ
सुन्नुभयो त मित्र, एकैछिन सुन्नुभयो त, हामीले यो बच्चाको आमा खोज्नको लागि बच्चा तपाईँहरूमा स्क्रिनमा ल्याएका थियौँ। हामीलाई पनि रहर होइन बच्चालाई देखाएर चाहिँ उहाँको भविष्यमाथि खेलबाड, तर मात्र बच्चालाई देखाएर कतै उहाँको आमा फेला पर्छन् कि भन्ने एउटा साफ नियतले मात्र हामीले उक्त भिडियो सम्प्रेषण गरेका हौँ। कसैको भविष्यमाथि हामीलाई खेल्ने अधिकार पनि छैन। यदि तपाईँहरू पनि चाहनुहुन्छ, तपाईँहरूलाई पनि सहयोग गर्न मन छ भने बेलबारी वडा नम्बर 7 मा आएर तपाईँले उहाँ जनप्रतिनिधि हुनुहुन्छ, उहाँसँग तपाईँले सम्पर्क गरेर यो ठाउँमा स्थलगत रिपोर्ट बनाउन सक्नुहुन्छ, बच्चाको आमा खोज्न सक्नुहुन्छ। हामीलाई कसैसँग दुश्मनी लिनु छैन, कसैसँग शीत युद्ध लड्नु पनि छैन। तपाईँहरू आफ्नो ठाउँमा तपाईँहरू ठिक हुनुहुन्छ, हामी आफ्नो कर्म हामी आफ्नो तरिकाले गर्नेछौँ। अब तपाईँहरूलाई देखाउनेछौँ बच्चालाई स्याहार्ने आमा यस्तो अवस्थामा हुनुहुन्छ, उहाँसँग अर्को उहाँको छोरीको अवस्था झन् नाजुक छ। अब यी आमाले बच्चालाई स्याहार्ने कि उहाँको छोरीलाई स्याहार्ने, उहाँ आमालाई समेत छिमेकी दिदीले स्याहारिराख्नु भएको छ। हामी उहाँसँग थोरै कुराकानी गर्छौँ। नमस्ते दिदी, आउनु त।
नमस्ते, सपना तामाङ हो मेरो।
हजुरले अहिले स्याहारिराख्नु भएको छ नि होइन?
अहिले मैले स्याहारिराखेको छु, नानी मसँगै छ। आमाको होस छैन। आमाले एकैछिन के भन्छ, मान्छे आयो भने मलाई मार्नु आयो, लिनु आयो भन्छ। आमाको होस छैन, नानीलाई कसले स्याहार्ने, आमा त परै राखिदिउँ, नानीकै होस छैन। अनि भित्र छोरी छ त्यस्तै लाठी, अब लाठी हो, अपाङ्ग हो, त्यसको अवस्था गाह्रो छ। अनि यसको आमा मात्रै नभएर उसको बाउ पनि होला, आमा बाउ बिनाका छोरा त होइन, पक्कै पनि नानी त होइन। अनि बाउ पनि कतै थाहा पाउनु हेर्नु भयो भने बाउ पनि आउँदा हुन्छ यहाँ, आफ्नो नानी जिम्मा लिन आउनुहोस्। यो यस्तो वृद्ध आमाको अवस्था हेर्नुहोस्, बाउको पनि अत्तो पत्तो छैन, बाउको पनि ठेगान छैन।
उसको बुवाको पनि अत्तोपत्तो छैन होइन? नानीको
पहिला त यो हजुरआमाको अलिअलि पहिला ज्ञान हुँदाखेरि के भन्नुहुन्थ्यो भने पथरीमा 2-3 पटक भेट्नु गएको थियो अरे यो नानीलाई, तर जानुहुन्थ्यो अरे, एक दाना मिठाई पनि नलिई जानुहुन्थ्यो अरे उसको बाबाले, होइन। अब बुद्धि नै त्यस्तै थियो होला, युवकमा बुद्धि पनि हुँदैन कसैको। अनि यो दिदीले त्यसो भन्नुहुन्थ्यो उसको आमाले, हजुरआमाले।
बाउ पनि थियो अरे? ए
अनि 2-3 पटक गएको अरे होस हुँदा भनेको कि पहिला मलाई, अब अहिले त होसै छैन। उसलाई सोध्यो भने जे पनि भन्छ, जे पनि भन्छ, मान्छे आयो भने लिनु आयो भन्छ, रिसाउँछ, गाली गर्छ, होसै छैन।
त्यही त। अब
यो दिदीलाई, यो नानीलाई, यो भित्रको अवस्था लाटीलाई हामीले हेर्दैछौँ। छिमेकी, मुख्य छिमेकी नजिक भनेको हामी नै हौँ, हामीले नै गर्ने हो। हाम्रो अब भनौँ न, अब इष्टमित्र नरनातो भनेको टाढोबाट हामीले फोन गरेर मात्रै बोलाएर आउनुभएको हो। अनि किन पत्रकारहरूलाई त दोस्ने ठाउँै छैन नि, कमेन्ट नराम्रो गर्ने ठाउँै छैन नि। त्यो कमेन्ट नराम्रो गर्ने मान्छेहरूले स्वयं आफू आएर हेर्नु पर्यो नि, हामी स्वयं छौँ नि। यो मान्छे बच्चा, आफ्नो बच्चाको भिडियो लाएर कसैले फाइदा उठाउँछ? यो त कसको बच्चा हो भनेर चिन्नु पर्यो, बुझ्नु पर्यो उनीहरू पनि आएर, होइन?
ल, जो मित्रले हामीलाई टार्गेट गरेर आफ्नो पोस्ट रङ्गाउनु भएको छ, उहाँले स्थलगत रिपोर्ट हेर्नुहोला। हामीले बच्चा फेरि पनि देखाएका छौँ। अझ तपाईँहरूले जे पनि लेख्न सक्नुहुन्छ, तपाईँहरूको मन खुसी हो, तपाईँहरूको विचार हो। अब हामी जनप्रतिनिधि समाजसेवी दिदीसँग भित्र जानेछौँ, तपाईँलाई भित्रको पनि स्थलगत देखाउनेछौँ।
भित्र आएर हेर्नुहोस् है, उहाँ आएर हेर्नु यस्तो अवस्था छ, हेर्नु यहाँ यस्तो अवस्थामा बसेका यस्ता बिरामी छन्, यस्ता बुढी आमाले यस्तो गरेर गरेका छन्।
यहाँ हेर्नु, यो ढोका बन्द छ अहिले, हेर्नु अब
यो
ल हिँड्नु,
यसमा।
घर पनि थिएन।
त्यहाँको अवस्था देखेर यस्तो भइसक्यो। ल, जो मित्रले हामीलाई पोस्ट गरेर चाहिँ नानीको भविष्य बिग्रिन्छ भनेर भन्नुभयो, उहाँ यस ठाउँमा आउन अति जरुरी छ। किनभने यहाँको अवस्था तपाईँहरूले हेर्न, पानी यो गर्नु त पानी अहिले त्यहाँ अप्ठ्यारो हुन्छ, भित्र एकदम दुर्गन्ध छ। यी बुढी आमाले कसलाई स्याहार्ने, त्यो बच्चाको भविष्यको चिन्ता गर्नेले एकपटक आउनुहोला, बच्चाको भविष्यको चिन्ता गर्नेले एकपटक अनिवार्य आमासँग भेट्न आउनुहोला, बच्चासँग भेट्न आउनुहोला। यो बच्चाको यतिखेर आमा खोज्दैछौँ। केही मित्रले बच्चाको भविष्यमाथि खेलबाड गर्यो भन्ने मित्रहरूलाई हामीले यो जोरदार तमाचा मारेका छौँ। अब यति हो, हामीले यी बच्चाको आमा चाहिँ भेटाउन सक्यौँ भने त्योभन्दा ठुलो अरू कुनै कुरो हुने छैन। यो बच्चा हेर्नुहोला, यो बच्चाको आमा भेट्नु पायो भने हामीलाई सबभन्दा ठुलो गुण यही हुनेछ। किनभने हामीले यो बच्चाको लागि आरोपहरू खेपिसकेका छौँ। अब हामी जिउ ज्यान लगाएर बच्चाको आमा खोज्ने प्रयास गर्नेछौँ। दर्शक, र तपाईँलाई एउटा के आग्रह पनि गर्न चाहन्छु भने यो घरभित्र एकजना अपाङ्ग नानी छिन्, बहिनी छिन्, बहिनी नै होला सायद, के हो थाहा छैन। उहाँको अवस्था दयनीय छ। उसलाई स्याहार गर्ने आमाको अवस्था पनि तपाईँले हेरिसक्नुभयो। यदि तपाईँहरू सक्नुहुन्छ, चाहनुहुन्छ भने कृपया तपाईँहरूले सहयोग गरिदिनु होला, ताकि उहाँलाई केही आर्थिक रकम दिएर यो जुन दङदङ्ती गनाइरहेछ यो सरसफाइ गर्नु पर्यो। यो घर हेर्नुहोस्, एकदम अवस्था एकदम म बयान गर्न सक्दिनँ। यहाँ सर्पहरू पस्यो भने जे पनि हुनसक्छ, अथवा अकालमा ज्यान जान सक्छ। ती अपाङ्ग भित्र छिन्, ती उनको पनि ज्यान जान सक्छ, आमाको पनि ज्यान जान सक्छ। यस्तो घरमा उहाँहरूको बसोबास भइरहेछ, यो नानीको पनि बसोबास भइरहेछ। सबभन्दा ठुलो कुरो नानीको नै भविष्यको कुरा छ। उनको आमा भेट्यो भने चाहिँ उहाँलाई जिम्मा दिइनेछ। यदि आमा भेटेन, उहाँ चाहिँ सकुशल आउनु भएन र उहाँको आमा अथवा काका बाउ बडाउ कोही भेटेन भने हामी सङ्घ संस्थामा पनि दिनेछौँ भन्दै भिडियो अन्तिमसम्म हेरिदिनु भयो, धन्यवाद।